गरेर बेदकाेट नगरपालिका वार्ड नम्बर 2बाट नरेश बहादुर सिंह अध्यक्षज्यू हुनुहुन्छ। वर्तमान अवस्थामा विकास समृद्धि उन्नतिको लागि शिक्षामा स्वास्थ्य, रोजगार, गरिब दुखी, सुकुम्बासी, विद्युत, शिक्षा, खानेपानी र भौतिक पूर्वाधारका विशेष योजना एजेन्डा के छन् र विशेष गरेर नरेश बहादुर सिंह पहिला पनि 5 वर्ष जनताले अत्यन्तै उत्कृष्ट, विशेष गरेर त्यहाँका रोजगार, गरिब दुखी, सुकुम्बासी, भौतिक पूर्वाधार, बाटो यी सबैलाई अत्यन्तै समृद्धि र विकास दिएका कारण फेरि पनि नवनिर्वाचित हुनुहुन्छ। अब उहाँले फेरि 5 वर्षमा जनतालाई के दिनुहुन्छ, के गर्नुहुन्छ? विशेष गरेर उहाँको दोस्रो कार्यकालमा यहाँको जनताले मन पराइएका, रुचाइएका अध्यक्ष नरेश बहादुर सिंहले अब जनताका लागि विशेष गरेर अब वर्तमान अवस्थाका लागि शिक्षामा, स्वास्थ्यमा, रोजगारमा, गरिब दुखी, सुकुम्बासी, विद्युत, सिँचाइ, खानेपानी, भौतिक पूर्वाधार, सिँचाइ, खानेपानी र बाटोघाटो र भौतिक पूर्वाधार, विशेष गरेर आर्थिक नीति तथा कार्यक्रम समृद्धि के दिनुहुन्छ त नरेश बहादुर सिंहले? विशेष गरेर उहाँका योजना के छन् जनतालाई? जनतासँग हिजो गरेका घोषणापत्र, प्रतिबद्धताहरू र चुनावी माहौलमा उहाँले जुन कुराहरू राख्नु भएको छ, अब उहाँले विशेष गरेर जनतालाई के दिनुहुन्छ, के योजना छन् र कति बजेट छ र कुन योजनाहरू चाहिँ समृद्धिका तयारी पार्नुभएको छ त? विशेष गरेर news99np.comबाट विकासका कुरा, समृद्धिका कुरा, योजनाका कुरा गर्न गइरहेको छौँ। स्वागत छ news99np.comमा बेदकाेट नगरपालिका वार्ड नम्बर 2बाट नरेश बहादुर सिंह अध्यक्षज्यू।
धन्यवाद छ, तपाईँलाई स्वागत छ। लोकप्रिय सञ्चार माध्यमलाई स्वागत गर्न चाहन्छु। खास गरी हामी निर्वाचित 22 पहिलो बजेट 2 वर्ष बजेट सडक पूर्वाधार लगायतका रोजगारी समिति युवा स्तरमा खानेपानी अग्रसर भएको छ। म विगतमा पनि 5 वर्ष निर्वाचित भएँ, थुप्रै कामहरू पछाडि विकास गरेको छ। विद्यालय सामुदायिक वडा कार्यालय निर्माण गरेको छ। तैमध्ये विवादका समस्या थिए, ती विवादका समस्याहरू समाधान गर्दैछु, बढाउनेछु र भविष्यमा यसको लागि निरन्तर लागिरहेका छौँ।
वर्तमान अवस्थामा आम जनताको विशेष गरेर यो बेदकाेट नगरपालिका वार्ड नम्बर पहिला विद्यालय वर्तमान अवस्थामा शिक्षामा क्या क्या ढङ्गका सामुदायिक विद्यालयहरू संचालन र उनीलाई कतिको योजना गरे, कुन कुन के के छ, अब तपाईँले
शिक्षा क्षेत्रमा खास गरी तपाईँले सामुदायिक विद्यालय र संस्थागत विद्यालय, संस्थागत विद्यालय केही क्षेत्रमा सञ्चालन हो। खास गरी हाम्रो दायित्व यो सामुदायिक विद्यालय राम्रो बनाउनका लागि, गुणस्तरीय बनाउनका लागि र त्यसको भौतिक पूर्वाधार पर्याप्त मात्रामा हुन्छ। हाम्रो वडामा 3टा सामुदायिक विद्यालय, दुईटा आधारभूत विद्यालय, एउटा माध्यमिक विद्यालय छ। त्यो माध्यमिक तहको विद्यालय हामीले यो क्षेत्र पालिकाकै हाम्रो क्षेत्रकै नमुना विद्यालयको रूपमा हामीले प्रस्ताव गरेका छौँ, जहाँ भौतिक पूर्वाधारको रूपमा माध्यमिक विद्यालय गुणस्तर बढाउने कुरामा प्राथमिकता दिएर वैज्ञानिक सेवा पुस्तकालय बनाउने कुरा र त्यति मात्रै तपाईँको लोकप्रिय रूपबाट म जानकारी गराउँ, हाम्रो विद्यालय अहिले कञ्चनपुरको सबैभन्दा बढी विद्यार्थी सङ्ख्या भएको विद्यालय पनि हो। यसमा थुप्रै विद्यार्थीहरू आउँछन्, थुप्रै विद्यार्थीहरू भविष्य बनाउनु छ। हाम्रो अहिले पनि मूलभूत कुरा तपाईँको विद्या विषयका शिक्षक र खास गरी गुणस्तर शिक्षालाई कसरी अगाडि बढाउन सकिन्छ, जुन किसिमको अहिले संस्थागत विद्यालयप्रति आकर्षण बढिरहेको छ, त्यो आकर्षणलाई तोड्नका लागि सामुदायिक विद्यालय पनि गुणस्तरीय पढाइ हुन्छ, विद्यार्थीहरू भविष्य सुरक्षित हुन्छ र यहाँका विद्यार्थीहरू देश हाँक्ने कर्णधार बन्ने त्यो उत्पादन गर्नुपर्छ, त्यो जनशक्ति उत्पादन आत्मनिर्भर कसरी बनाउन सकिन्छ, जीविकोपार्जनमा चाहिँ उहाँहरूको होइन, हाम्रो चाहिँ अब कतिपय कुराहरूमा जस्तो सानसानो कार्यक्रमहरू धेरै बजेट यही वडाका केही मान्छेले काम गरिरहेको छ, उहाँलाई सपोर्टको एउटा सहायताको रूपमा चाहिँ कतिपय मान्छेहरूलाई कामका लागि कुरा काम गाई पालन, कहिले उहाँहरूलाई केही सिकाउने, त्यस्तो खालको कार्यक्रमहरू, कहिले काहीँ फोहोर बनाउने कुरा, फोहोर बनाउने सपोर्ट गर्ने खास गरी नीतिगत रूपमा चाहिँ उहाँहरूलाई चाहिँ जुन काम सिक्नु भएको छ त्यो कामलाई चाहिँ अझ प्रभावकारी तरिकाले अगाडि बढाउने, त्यो कामबाट थप उनीहरूको सिपलाई चाहिँ अझ उच्च सिप बनाउनका लागि उनीहरूलाई स्किल मेन पावर भन्छौँ, उनीहरूलाई चाहिँ एउटा उहाँहरूलाई चाहिँ जोड्नका लागि रूपान्तरण गर्ने इलमसँग जोड्नका लागि चाहिँ स्वाभाविक रूपमा यही वडामा 50वटा आवास, सुरक्षित आवास कार्यक्रम निर्माण गरेको 50 लाख 50वटा घर चाहिँ निर्माण गरेको छ। त्यो पनि गरिबी उसको कार्यक्रम उहाँहरूको चाहिँ सपोर्ट र मान्छेले बस्ने ठाउँ कति बेला पनि समस्या चाहिँ विस्थापित भएर कार्यक्रममा उनीहरूलाई केही प्रकारको जस्ता प्रकारको घर अलि र बसोबास चाहिँ र खास गरी जस्तो यहाँको उहाँहरूको दैनिक घाँसपासको उपार्जन घाँसपासको उपार्जनको त्यो विकास निर्माणका कार्यक्रमहरू चाहिँ उहाँहरूलाई प्राथमिकता दिने, उहाँहरूलाई चाहिँ एउटा आफ्नो उनीहरूको सिप अनुसारको क्षमता अनुसारको चाहिँ काममा चाहिँ लगाउने चाहिँ यही कुरा जोड गर्ने। अब यस्तो छ नि, ठ्याक्कै बजेट र अब जस्तो योजनाका कुराहरू छ, 50वटा घर, 50वटा घर वार्ड नम्बर 2 मा चाहिँ गऱ्यौँ हामीले 50 परिवारहरू चाहिँ व्यवस्था यही वडामा बसोबास एकदम यही वडामा बस्ने मान्छे, यहीको स्थानीय मान्छे, रैथाने मान्छेलाई नै त्यो कार्यक्रममा समावेश हुन्छ र हो। र त्यसै गरी मैले अघि पनि भने घाँसबास कपासका विभिन्न कार्यक्रमहरू आउँछ, जस्तो विकास निर्माणमा पनि उहाँहरूको रोजगारीको कुराहरू, जस्तो बाटोघाटो बनाउँदा, विकास निर्माण जोड्ने कुनै भवनहरू बनाउँदा उहाँहरूलाई उहाँहरूको श्रम अनुसारको सिप अनुसारको क्षमता उहाँहरूलाई गर्व गराउने होइन। अन्य कुराहरू जुन कार्यक्रम आउँछ, जस्तो कतिपयले कुखुरा पालनमा चाहिँ उहाँहरूलाई प्रेरणा गर्ने, कतिपयले मासु जन्ने कुराहरूमा मासु तालिम दिने, मत्स्य पालन गर्ने मान्छेलाई मत्स्य पालन तालिम दिने, उहाँहरूलाई तालिम दिने, कसरी गर्ने आधुनिक किसिमको जुन छ त्यो आधुनिक किसिमको प्रविधिमा उहाँहरूलाई सपोर्ट गरिन्छ। अब मेरो कार्यकालमा चाहिँ कुरा भइसकेको छ, रहेका अधुरा कामहरू, कतिपय कुराहरू अझै पनि, जस्तो मैले भने खानेपानीको कुरा मेरो पहिलो कार्यकालमा सुरु गरेको, यो वर्षमा पहिलो कार्यकालमा यो निर्वाचन वर्षमा सकियो, यो कामहरू पुरा भयो। कतिपय ठुला ठुला योजनाहरू अझै पनि बाँकी छन्। पुल पुलेसाहरू कतिपय बने, कतिपय बहुवर्षीय सडकहरू पनि बाँकी छन्। ती पुरा गर्नका लागि मैले फेरि उहाँलाई आग्रह गरेर ती बाँकी रहेका जुन विश्वास, जनताको विश्वासको भारी छ, त्यो विश्वासको भारी हामी हाम्रो निर्वाचन कार्यकाल सक्नुभन्दा पूर्व नै उहाँहरूलाई पुरस्कारका रूपमा, उपहारका रूपमा दिन सक्छौँ। आर्थिक वृद्धिको कार्यक्रम त अब वडाले नगरसभाबाट सिधै निर्धारण गर्छ। त्यसैले वडाको बजेट विकास हुन्छ, त्यो वडाका वडाको भगवती हुन्छ, जनसमर्थनका त्यसमा हामीले शिक्षा, स्वास्थ्य, खेलकुद, सिँचाइ, खानेपानी, सडक पूर्वाधार लगायत महिला लगायत उत्पादन क्षेत्रको धेरै महत्त्वपूर्ण कार्यक्रम बस्छ। यो त अब राजनीतिक सबै के गर्ने र पनि मलाई त मन पर्दैन होला, उहाँको पार्टीको मान्छे। त्यस कारण पनि मैले अरू नेताहरूसँग यो नैतिकताले पनि उम्मेदवारी र उहाँ भिजन भएको मान्छे हो। उहाँले त्यत्रो सपना भएर उहाँ त मेरो वडा कार्यालय पनि आउनु भएको छ, यो वडा कार्यालयमा बस्नु भएको छ, मेरो यहीँ आउनु भएको छ। अनि उहाँलाई मैले अघि पनि तपाईँहरूलाई अनौपचारिक रूपमा व्यक्तिगत दैली छेला औद्योगिक क्षेत्र जो 9 अरबको लगानीमा 22,000 मान्छे उहाँकै योगदानले सिंहासन हाम्रै ठाउँको मान्छे 22,000 मलाई 22,000 मान्छे रोजगारी। हामी आशावादी छौँ। त्यस्तो राष्ट्रवादी नेताले सिंहासन कार्यक्रम उहाँ भयो भने।